नमस्कार साथीहरू, तपाईहरुलाई ई ज्ञान गुन्ज युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एकै पटक निष्कासन भएका दुईवटा जलविद्युत कम्पनीको आइपिओको बारेमा जानकारी दिनेछु। धितोपत्र बजारमा 2074 फागुन 11 गतेदेखि 2 अर्ब 51 करोड 60 लाख रुपियाँ बराबरको आइपिओ बिक्री खुलेको छ। चिलिमे जलविद्युत कम्पनीका सहायक कम्पनी रसुवागढी र साञ्जेन जलविद्युत आयोजनाले एकै पटक उक्त परिमाणको साधारण सेयर बिक्री गर्न लागेका हुन्। रसुवागढी र साञ्जेनको आइपिओमा आवेदन गर्न के के गर्नुपर्छ, साथै कुन मितिसम्म बहाल रहेका कर्मचारीले आवेदन दिन पाउँछन् त, यी यस्तै विभिन्न जानकारीहरू यस भिडियोमा मैले समावेश गरेको छु। साथै आवेदन गर्ने प्रक्रियाको बारेमा पनि तपाईहरूलाई जानकारी दिनेछु। दुवै कम्पनीले कर्मचारी सञ्चय कोषमा कोषकट्टी गर्दै आएका सञ्चयकर्ता, सञ्चय कोषका कर्मचारी, रसुवाका साबिक गाविसका कर्मचारीहरू र रसुवा जिल्ला समन्वय समितिमा कार्यरत कर्मचारीहरूका लागि सेयर आवेदन खुल्ला गरेको हो। कसले गर्न पाउँछ त आवेदन? दुवै जलविद्युत कम्पनीद्वारा निष्कासित आइपिओमा आवेदन दिन कर्मचारी सञ्चय कोषमा 2068 साल मङ्सिर 22 गतेसम्म बहाल रहेका सञ्चयकर्ताले पाउने जानकारी छ। साञ्जेन जलविद्युत कम्पनीको हकमा 2074 मङ्सिर 26 गतेसम्म कायम भएका सञ्चयकर्ताले आवेदन दिन पाउनेछन् भने रसुवागढीको हकमा 2074 पुस 20 गतेसम्म कायम सञ्चयकर्ताले पाउनेछन्। कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताका लागि छुट्याइएको सेयर खरिद गर्न योग्य रहेका आवेदक सञ्चयकर्ताको विवरण सी आस्वा प्रणालीमा राखिएको कुरा सिडिएसएन क्लियरिङले जानकारी दिएको छ। कहाँबाट गर्ने आवेदन? योग्य लगानीकर्ताले अहिलेसम्म सी आस्वा प्रणालीमा आबद्ध रहेका 61 बैंक तथा वित्तीय संस्थामा गएर सी आस्वा प्रणालीबाट आवेदन गर्नुपर्नेछ। सेयर आवेदकको बैंक खाता सी आस्वा प्रणालीमा आबद्ध भएको बैंक तथा वित्तीय संस्थामा हुनुपर्नेछ। दुवै कम्पनीले योग्य आवेदकको नाम तथा विवरण सी आस्वा प्रणालीमा उपलब्ध गराइसकेको जानकारी छ। 2074 फागुन 11 गतेबाट सिडिएससीले आइपिओ भर्दा सेन्ट्रल आस्वा अर्थात् सी आस्वा अनिवार्य रूपमा लागू गरेको छ। नेपाल धितोपत्र बोर्डले गरेको नयाँ व्यवस्था अनुसार यी दुई कम्पनीले सी आस्वा प्रणाली मार्फत आइपिओ निष्कासन गर्न लागेका हुन्। सी आस्वा मार्फत सेयर भर्दा खाता भएको बैंकले सी आस्वा रजिस्ट्रेसन नम्बर अर्थात् सीआरएन नम्बर दिन्छ। सीआरएन नम्बर नलिएका लगानीकर्ताले सबैभन्दा सुरुमा आफ्नो खाता भएको बैंक तथा वित्तीय संस्थामा उपस्थित भई सी आस्वा फारम भरेर सीआरएन नम्बर लिनुपर्छ। सीआरएन नम्बर लिएपछि त्यही ब्याङ्कबाट सेयर भर्न सकिन्छ। आवेदन दिन जाँदा सञ्चयकर्ताले परिचय पत्र नम्बर साथै हितग्राही खाता नम्बर लिएर आफ्नो खाता रहेको बैंकमा जानुपर्नेछ। साथै सञ्चय कोषको परिचय पत्र अनिवार्य रूपमा लानुपर्नेछ। आवेदन दिनुभन्दा अगाडि डिम्याट खाता अनिवार्य रूपमा खोल्नुपर्नेछ। आफ्नो खाता रहेको बैंकले सी आस्वा सुविधा दिएको छैन भने सी आस्वा प्रदान गर्ने बैंकमा खाता खोल्नुपर्नेछ र त्यहाँबाट सीआरएन नम्बर लिनुपर्नेछ। कति समयमा हुन्छ त बाँडफाँड? दुवै आयोजनाका धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नागरिक लगानी कोष र सिद्धार्थ क्यापिटलले आवेदन बन्द भएको 7 दिनभित्रमा सेयर बाँडफाँड गर्नेछन्। सी आस्वा प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आएसँगै पहिलो पटक यसरी 7 दिनमा नै सेयर बाँडफाँड हुने निश्चित भएको हो। साञ्जेन हाइड्रो पावरको आइपिओमा आवेदन दिने सञ्चयकर्ता 7,29,761 जना रहेको नागरिक लगानी कोषले जानकारी दिएको छ। साथै रसुवागढी हाइड्रो पावरका लागि आवेदन दिने सञ्चयकर्ता आवेदकको 8,68,394 रहेको छ। रसुवागढी हाइड्रो पावर कम्पनीले 1 अर्ब 64 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको हो। कम्पनीले कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता, कोषका कर्मचारी, ऋण लगानी गर्ने संस्थाका कर्मचारीलाई 1,64,21,000 किता साधारण सेयर बिक्री खुल्ला गरेको हो। सञ्चयकर्ताले 50 देखि 500 कितासम्म सेयर आवेदन गर्न पाउँछन् र कोषका कर्मचारीले 2500 कितासम्म साधारण सेयरमा आवेदन दिन पाउनेछन्। रसुवागढीले पहिलो चरणको साधारण सेयर निष्कासन गरेपछि दोस्रो चरणमा आयोजना प्रभावित रसुवावासीलाई 10% र सर्वसाधारणलाई 15% गरी 1 अर्ब 75 करोड रुपियाँ बराबरको साधारण सेयर बिक्री गर्ने जानकारी दिएको छ। साञ्जेन जलविद्युत कम्पनीले 87 करोड 60 लाख रुपियाँ बराबरको आइपीओ बिक्री खुल्ला गरेको हो। सञ्चयकर्ताले साञ्जेनमा 50 देखि 300 कितासम्म सेयर आवेदन गर्न पाउँछन्। त्यस्तै सञ्चय कोषको कर्मचारीले 1000 कितासम्म आवेदन गर्न पाउनेछन्। तपाईलाई रसुवागढी र साञ्जेन जलविद्युत कम्पनीको बारेमा थप जानकारी लिनको लागि यस भिडियोको डिस्क्रिप्सनमा दुवै कम्पनी सम्बन्धी भिडियोको लिङ्क राखिएको छ, एकपटक अवश्य नै हेर्नुहोला। यो जानकारी मेरोलगानी.कमबाट साभार गरिएको हो। धन्यवाद मेरोलगानी.कमलाई। तपाईलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यस च्यानललाई कृपया सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूमा सेयर गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।